Hello guys, welcome back to my YouTube channel. अनि हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदमै ठिकठाक छु है। अनि आज चाहिँ यस्तो पानी परिरहेछ कि, आज यति पानी परिरहेछ कि सबैजनाले हेर्नु होला, यस्तो पानी परिरहेछ होइन, झरी भइरह। अब त्यही झरीको सदुपयोग गर्नु पर्यो नि त। अब झरी पर्यो, अब के गर्नु, अब गोठालो जान नि मिलेन, बाख्रालाई अब गोठालोमा लाँदैन नि त। गोठालो पानी परेपछि त अब बाख्रा पनि चढ्दैन जङ्गलमा, त्यही भएर पानी एकदमै झरर परिरहेको छ कि है यसरी। अनि त्यही भएर अब सदुपयोग गर्नु पर्यो। अनि त्यही भएको कारणले चाहिँ बाबाले दोको बुन्नलाई चोया बनाउँदै हुनुहुन्छ होइन, बाँस काटेर चोया निकाल्दै हुनुहुन्छ। आमाले फेरि यता बाँसको सिङ्काफेरा बनाउनलाई, टोपरी सिलाउनलाई सिङ्काफेरा बनाउनलाई यो काट्दै हुनुहुन्छ, बाँस काट्दै हुनुहुन्छ। पानी परे पनि हामी त्यतिकै बसिरहेको छैन है, आफ्नो आफ्नो एकुन्टा काम गरिरहेको छ।
यता हेर्नु गाइस, यसरी निकालिन्छ होइन। पहिला यसरी चिर्ने, अनि त्यसपछि यसरी बिचबाट चिरेर यो छुट्टै चिर्नुपर्छ होइन। अनि यो छुट्टै यसरी निकाल्ने, अनि त्यसपछि बल्ल यसलाई अझ सुकाउन बाँकी नै छ। सुकाएर अनि मसिनो चिरेर अनि बल्ल टोपरी सिलाउने सिन्का फारा भन्ने।
निकाल्छ यसरी।
नरकै आबेगिरी।
यो चाहिँ सुकेको छैन नि त, काँचै छ, त्यही भएर अलिक गाह्रो छ। सुकेको भए फ्र्याक फ्र्याक निस्किन्थ्यो क्या। अलि सुकेको छैन, काँचै छ, त्यही भएर अलिक निस्केन। यसको यो फेरि यसरी निकालिन्छ।
बाबा आमाले पढ्न रहेछ नारी।
यो चाहिँ छोटो छोटोवालामा है यो, अनि त्यो चाहिँ अलि लामोवालाको। त्यो राउन्ड लाउँछ नि त, राउन्ड लाउँदाखेरि सुरुमा त यो चोया प्रयोग गर्छ नि त। अनि त्यसपछि यसको यो राउन्ड लाउँदा नपुगेपछि अनि थप यो चाहिँ यो छोटो छोटो चाहिँ थप्ने हो क्या यो चाहिँ। अनि यो सानो सानो छ नि, यो थप्ने, अनि थपेर अनि बनाउने हो डोको चाहिँ। बाख्राको बचत हुने टेक्निक हो क्या यो चाहिँ होइन। अब यसलाई चाहिँ भित्र हिँड हिँड सानो हिँड, भित्र हिँड। ल ल ल ल ल ल ल ल। पानी परेको कारणले बाहिर जान मानेनन्। ल जाम जाम गाइस, जाम जाम, जाडो भयो। अच्छा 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 अच्छा, ल। हाम्रो बाबाले चाहिँ यहाँ सुरु गर्न लाउनु भयो। के गर्ने हो त्यो चाहिँ?
कालो पऱ्यो त्यसको।
बादा फेरि यसरी फाट्ने, थप्ने यसरी।
डर लाग्यो, भए पनि साह्रै डर।
चाहिँ यसरी टप्प एउटा अगाडि, एउटालाई पछाडि। अहिले चाहिँ दोको यति बनाउनु भयो। अहिले चाहिँ भैँसीलाई कुँडो दिँदै हुनुहुन्छ। ल बस्ने का फेरि। म चाहिँ चामलको पिठोको रोटी पोल्नलाई के भन्छ अरे केराको पात लिन जान लागेको है साथी। यहाँ हाम्रोतिर मकै यत्तिको भएको छ अहिले। अब यो केराको पात लाने अनि केराको पातमा हालेर चाहिँ रोटी बनाउने हो कि। कसलाई आउँछ त्यसरी, कसले खानुभएछ भन्नु है। ओ my goodness, केराको पात चाहिँ अलिक राम्रो राम्रो लानुपर्छ। केराको पात चाहिँ काटियो। अब यसले यसरी बोकेर लान्छु। ओइ ओइ, हाम्रो तिजको लागि हेर्नु न केरा जम्मा एक घरी रहेछ। अनि हो त्यहाँ एउटा रहेछ, दुईवटा, अरू त छैन रहेछ। सानो छ, अब दसैँलाई हुन्छ होला। यो चाहिँ तिजलाई हुन्छ। आगो चाहिँ बल्ल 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 बालेको। बाबा फेरि यो भ्याउने कोसिस गर्दै हुनुहुन्छ। यसरी राख्नुपर्छ होइन, यसरी राखेर अनि यसलाई यसरी ठ्याप्प छोप्ने अनि यसरी ट्याक्क राख्ने। यसरी फर्काउनुपर्छ है। आमाले बाख्रा पनि ल्याइसक्नु भयो, कुलो दिँदै हुनुहुन्छ। बाबाले चाहिँ दोको भ्याउन लगाइसक्नु भएको।
हाम्रो बाबाले चाहिँ एक दिनमै भ्याइदिन्छ है दोको चाहिँ। मैले बनाएको रोटी हेर्नु खाजा खाँदै बुन्दै गरेर भ्याउन लाउनु भयो। कस्तो लाग्यो भनिदिनु ल। बाबा चाहिँ एकदम फास्ट हुनुहुन्छ है। होइन, कस्तो छ हाम्रो डोको भनिदिनु ल। यो चाहिँ ठुलो राँगी हो, यसमा चाहिँ मकै भाज्ने क्या, त्यही भएर। हेर्नु नि गाई रोटी यस्तै हो गाउँघरमा। आथो के गर्नु। अब यो चाहिँ फाइनल हो, भ्यायो। यति ढिलो लाग्यो कि, यति ढिलो लाग्यो कि मलाई रोटी पोल्न यस्तो झ्याउ लाग्यो कि। कस्तो खालको रोटी हो यो, कस्तो नपाक्ने। यो चाहिँ फाइनल हो लास्ट। बाबाले त खाइसक्नु भयो, म झन् अचार बनाउनु भनेको झन् बाबा त उसमा सिलौटीमा भएको। अब टमाटर अचार बनाउनु पऱ्यो होइन। यहाँ टमाटर पाक्यो कि हाम्रो। मायाको डोरीले निस्तुरी मोरीलाई। यति दुइटा भए हुन्छ। यता अब यो हरियो खुर्सानी हाल्नु पर्यो। टमाटर अचार पनि बनियो। खाने होइन त, खानुहोस्। कस्तो लाग्यो भनिदिनु त खाएर। मिठो छैन कि है?
मिठै छ हो।
मिठो छ यो चाहिँ। के गर्नु गाई चाहिँ
धेरै पिरो हालेछ के रे?
दुखी दुखी गरिबीको घरमा हुने भनेको यस्तै रोटी हो खाजा है।
पेटुका छ क्या।
अलिक पिरो स्पाइसी बढी भएछ। आमालाई हरियो चुरा ल्याइदिएको थिएँ कि गाइज। अब खाजा खाएर चाहिँ भ्यायो। अब घाँस काट्न जानु लाग्यो।
गाई
अनि ठ्याक्कै घाँस काट्न जाने बेलामा याद आयो कि, अनि आमाको हातमा चुरै नरहेछ नि त, एउटा मात्रै रहेछ। अनि त्यही भएर यो लगाइदिनु पर्यो। गाइज हेर्नु आमाको चुरा कस्तो लाग्यो भन्नु त। यो फेरि यताको हातमा बोकाइदिने। मैले यो रातो चुरा ल्याइदिएको थिएँ कि, बन्डलै ल्याइदिएको, अलिक ठुलो भएछ कि, अनि बल्ल सकिन लागेछ। बरु यताबाट मजाले राम्रो भयो, यताको थोरै भएछ, टाटे पाटे भएछ।
के जान खामले इचे जान पाटक्कैमा खामले क्या।
ngो गर्छु नि।
नुर चुरा बुकी चुङ्गौले हान्ने क्या ककरा।
इला इला इसी इसी चुरा केरामा के नै ngota पढेन।
यी करान्छ कुरा के।
हामी चाहिँ अब घाँस काट्न निस्केको। त्यो पनि घाँस त मकैको टुप्पो है। घाँस काट्नलाई निस्के। आमा अगाडि अगाडि, म पछाडि पछाडि हिँड्दैछु गाइज। आमा रक्स। हाम्रो मकै यस्तो भइसकेको छ, हेर्न सक्नुहुन्छ हजुरहरूले, पाकिसकेको छ। अब यो टुप्पो काटेपछि अब यहाँ चाहिँ कोदो रोप्ने भोलिपर्सि होइन। अब लगभग 2 3 4 5 दिनपछि बल्ल रोपिन्छ होला कोदो है। आमाले सेट सेट गरेर काट्नुभएको छ घाँस। ओ my goodness, खतरा काट्नुहुन्छ आमाले घाँस। मायाले उडेको सल्को मलाई त झझल्को पल पलको।
गाइज, मकैको टुप्पो काट्दा घाँस काट्दा काट्दा मैले यहाँ खन्यो देखिसकेँ, मलाई खानु मन लागिसक्यो हेर्नु त। यो पाकिरहेछ कि होइन, अब यो खानु त पर्यो के अरे। यस्तो गर्मी भयो कि मलाई। घाँस चाहिँ काट्यो ओइ उता पुग्ने गरेर होइन, अब भारी बनाएर घर लाग्ने छु। अब म चाहिँ घरतर्फ लाग्दैछु घाँस बोकेर। आमा चाहिँ उताको बाटो जानुभयो, हामी घाँस काटेर अलि उतै पुगाइसकेको छौँ त, अलि उतै, त्यही भएर उता घाँस ल्याउन मिलेन। मैले चाहिँ यताको बोकेको, आमाले चाहिँ उताबाट जानुहुन्छ। आमा ल भरि लै। अब यिनीहरूलाई घाँस दिन जानु पऱ्यो नि त, यिनीहरूलाई छोडेको होइन के, यिनीहरू चाहिँ बाँधेर राखेको, त्यही भएर यिनीहरू दुईजनालाई घाँस बाँधिदिनु पऱ्यो। आमाले ल ल, आजलाई यति नै, भिडियो चाहिँ म यहीँ इन्ड गर्नेछु। ओके, घर आइपुगिसक्यो। अब next time like comment subscribe चाहिँ गर्न नबिर्सिनु होला मित्रहरू, हजुरहरू सपोर्ट गरिदिनु होला, हेरेर माया गरिदिनु होला। एउटा गाउँले नानीले चाहिँ यसो सपोर्ट गरेर माया गरेर अगाडि बढ्ने मौका दिनु होला। तपाईँहरूको सपोर्ट एकदमै धेरै चाहिएको छ भन्दै चाहिँ म यहाँबाट अब बिदा हुन्छु भन्दै बाई बाई गर्छु। Okay bye.